काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगर क्षेत्रभित्रका सम्पूर्ण मूर्त तथा अमूर्त सम्पदा संरक्षणका निम्ति महानगरपालिका प्रतिबद्ध रहेको बताउनु भएको छ। शनिबार हनुमान ढोका दरबार परिसरमा आयोजित दरबार क्षेत्र पर्यटन महोत्सवलाई सम्बोधन गर्नुहुँदै महानगरका प्रमुख शाक्यले महानगरपालिकाले भूकम्पबाट क्षतिग्रस्त सम्पदाको पुनर्निर्माणलाई तीव्रता दिनुका साथै अन्य सम्पदाहरूको समेत संरक्षण गरिरहेको बताउनु भएको हो।
हामीले आफ्नो जिम्मेवारी जिम्मेवारीपूर्वक निर्वाह गरिरहेका छौँ। त्यति गर्दा गर्दै पनि कहीँ कतै अपुग भयो नपुग भयो भने त्यस पनि छलफल गरेर हामी अगाडि बढ्न सक्छौँ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले मौलिक सम्पदा तथा संस्कृतिको जगेर्ना भएमा मात्र पहिचान कायम रहने बताउँदै यस्ता सम्पदा संरक्षणका लागि प्रतिबद्धता जनाउनुभयो।
हामी जनजीवन नै अस्तव्यस्त भएको समयमा अहिले पनि हामी कोर एरियामा जाँदाखेरि टेवा लागेको, टेको लागेको घरहरू हेरिराख्नु पर्ने अवस्था भएको छ। अझ अब यो हेर्नु नपर्ने अवस्था चाहिँ अब जति चाँडो सक्छ हामी चाहिँ यसलाई अगाडि बढाउने कुरामा पनि प्रक्रियामा चाहिँ अगाडि बढिरहेका छौँ।
मोन्स्टर सिटी मिडिया जक्सनले आयोजना गरेको सो महोत्सवमा विभिन्न सांस्कृतिक गतिविधिहरू प्रस्तुत गरिएको थियो।